दर्शकवृन्द नमस्कार। निर्माण सरोकार अन्तर्गतको निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत छ। निर्माण क्षेत्रको समग्र तस्बिर कार्यक्रम निर्माण सरोकार अन्तर्गत हामीले निर्माण बहसमा विभिन्न निर्माण क्षेत्रका सम्बन्धित विषयहरूमा बहस छलफल गर्दै आइरहेका छौँ। आज पनि हामी विशेष गरी नेपाल सरकारले जारी गरेको छैटौँ संशोधनपछि आन्दोलित भएका व्यवसायीहरू सातौं संशोधनपछि नेपाल सरकारसँग भएको केही बुँदा सम्झौतापछि बोलपत्र नभर्ने सम्मको आन्दोलनमा गएका व्यवसायीहरू तत्कालका लागि आन्दोलन स्थगन गरेका छन्। आखिर त्यो आन्दोलनपछि के विषयमा सहमति भयो र त्यसको उपलब्धि के हो? एकातिर हार र जितको बहस चलिरहँदा खास यथार्थ के हो, आज हामी यो बुझ्ने प्रयत्न गर्दैछौँ। आज हामीसँग नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय महासचिव रोशन दाहालजी हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, यहाँलाई पनि स्वागत, धन्यवाद।
महासंघ आन्दोलित भयो रोशन सर, होइन? यो महासंघ इतिहासमै यतिको कडा आन्दोलन यो पहिलो पटकै होला सायद। यो बोलपत्रै नभरिकन करिब करिब अर्थतन्त्र नै एक खालको ठप्प नै भयो करिब एक महिना। यो बाध्यता थियो यो लेभलको आन्दोलन गर्नुपर्ने?
यो मात्रै पहिलो होइन, हामीले 62-63मा पनि हामीले आन्दोलन गरेका थियौँ। त्यो बेला पनि यो सार्वजनिक
यतिको कडा कडा आन्दोलन चाहिँ पहिलो पटकै होला।
त्यो बेला पनि हामीले आन्दोलन चाहिँ बोलपत्र बहिष्कारकै आन्दोलन थियो हाम्रो। तपाईँको अहिले जुन विश्वको जुनसुकै ठाउँमा बसेर पनि तपाईँको अहिले यो बोलपत्रहरू तपाईँको दर्ता गर्न सक्ने अवस्था थियो। किनभनेदेखि अब अहिले यो इन्टरनेटको जमाना छ, इन्टरनेटबाट तपाईँको यो बोलपत्रहरू दर्ता गर्न पाइन्छ। त्यसले गर्दा अहिलेको समस्या तपाईँले भने जस्तै अहिलेको जटिल समस्या थियो, यसमा सबै साना ठुला सबै व्यवसायीहरूले हामीलाई सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि यो सबै व्यवसायको आवश्यकता थियो। तपाईँको हामीले उठाएका केही मागहरू त्यो सम्बोधन नभएका भएदेखि हाम्रा अधिकांश व्यवसायीहरू 1800 1900 झन्डै झन्डै हाम्रो 2500 3000 व्यवसायीहरू यो असार मसान्तमा सबै कालो सूचीमा पर्न सक्ने सम्भावना थियो। र म्याद थपको समस्या थिएन, म्याद थप नहुने जुन समस्या थियो, भुक्तानी हुँदैन थियो, घरबार लिलाम हुने समस्या थियो। त्यसले गर्दा सबैजना व्यवसायीहरू एकजुट भएको कारणले नै हामीहरू चाहिँ यो आन्दोलन सफल हुन सक्यौँ।
आन्दोलन त स्थगन भयो, तपाईँले स्थगन गर्नुभयो, केही सहमति भयो, त्यो सहमतिका मुद्दाका विषयमा छलफल गरौँला। यो आन्दोलन समग्रतामा भन्दाखेरि आन्दोलनपछि अहिलेको अवस्था यो हार हो कि जित हो?
अब यसलाई हामीले हार र जितको रूपमा लिएनौँ। यसलाई यो हार पनि होइन, हाम्रो जित पनि होइन। नेपाल सरकारले एउटा निर्माण व्यवसायी भनेको के हो भन्ने कुरा बुझ्यो। त्यो कारणले यति छिटै यो संशोधन, यो नियमावली छैटौँ जुन नियमावली आयो, यसलाई हामीले धेरै ठाउँमा हामीहरू लबिङ गऱ्यौँ। नेपाल सरकारका प्रधानमन्त्रीदेखि लिएर सबै पार्टीका नेताहरूसँग, खास गरिकन सरकार पक्षका, सत्ता पक्षका सम्पूर्ण नेताहरूसँग चाहिँ हामीले चाहिँ भेट्ने अवसर पायौँ। उहाँहरूले राम्रो सजेसन नेपाल सरकारसम्म चाहिँ पुर्याउनु भयो उहाँहरूले। र नेपाल सरकारका जे जति यो ऐन, यो नियमावलीहरू नियमावली बनाउन लाग्नु भएको थियो, जो जो निकायहरू लागेर यो नियमावली यसरी ल्याउनु भएको थियो, पछि उहाँहरूलाई पनि यो गलत रहेछ भन्ने कुरा महसुस भयो र निर्माण व्यवसायीहरू नभएदेखि यो देशका भौतिक पूर्वाधारका कामहरू अगाडि बढ्न नसक्ने रहेछन् भन्ने कुराहरू चाहिँ उहाँले महसुस गर्नुभयो। त्यसले यसलाई हामीले चाहिँ सबभन्दा ठुलो उपलब्धिको रूपमा चाहिँ लिएका छौँ।
यो सबैभन्दा ठुलो उपलब्धि हो। सरकारसँग तपाईँहरूको सहमति भयो होइन, अबदेखि यस्ता खालका ऐन आउँदै गरेको ऐन बनाउँदाखेरि पनि तपाईँहरूसँग व्यापक छलफल गरेर मात्रै त्यो ऐन जारी गर्ने भन्ने विषयमा सहमति भयो भन्ने कुरा हो।
यो वास्तवमा नियमावली आउने बित्तिकै हामीले आन्दोलन गर्नुपर्ने अवस्था आउँदैन थियो। यसमा के कमजोरी रह्यो भने सरकार पक्षको उहाँहरूले यो नियम बनाउने उहाँहरूले हो, नियमावली बनाउने उहाँहरूले हो, तर लागू हामीमाथि गर्ने हो भने कार्यान्वयन हामीले गर्ने हो। र अब हुने भोलि हुने कुराहरू जस्तै सार्वजनिक खरिद ऐनको संशोधनको कुरा छ, त्यो सार्वजनिक खरिद संशोधनको कुराहरूमा प्रधानमन्त्री कार्यालयदेखि अर्थ मन्त्रालयसम्म, सार्वजनिक खरिद अनुगमन कार्यालयसम्मले हाम्रो यो जुन सरोकार निकाय छ, हामी निर्माण व्यवसायीहरू छौँ, हामीहरूसँग बसेर पुरा छलफल गरेर मात्रै यसलाई चाहिँ हामी ल्याउँछौँ भन्ने उहाँहरूले चाहिँ वचनबद्धता व्यक्त गर्नुभएको छ।
तर रोशन सर, छैटौँ संशोधनमा जति राम्रा कुरा 32-33वटा जुन राम्रा मुद्दाहरू पनि थिए, सातौँ संशोधनमा हामीले त्यो गुमायौँ नि होइन?
त्यहाँ हामीले सबै त गुमाएनौँ। हामीले एउटा त्यो बिड क्यापासिटी, आफ्नो क्षमता अनुसार काम गर्ने जुन क्षमता मापन गर्ने एउटा त्यो
त्यसले साना व्यवसायलाई प्रत्यक्ष प्रभाव पार्थ्यो।
नियमावली थियो। तर यसले सानालाई पनि होइन, ठुलालाई पनि होइन, यसले वास्तवमा काम गर्ने व्यवसायीलाई चाहिँ अलिकति समस्या परेको हो। अहिले हामीले जे कुरा थियो हामीले पहिलादेखि माग्दै आएका थियौँ, तर त्यसमा केही त्रुटि थियो। बिडिङ क्यापासिटीको जुन अहिले 4 टाइम्स छ, 4 टाइम्सलाई बढाएर 7 टाइम्ससम्म गरिदिनुहोस् भनेर हामीले मागेका थियौँ। त्यसलाई खारेजी भनेर हामीले मागेका थिएनौँ। तर यसमा चाहिँ अब किन खारेजी भयो, अब यसमा हामीले सोद्धाखेरि उहाँहरूले के भन्नुभएको छ भने खरिद ऐन संशोधन गर्दाखेरि यसलाई हामीले सबै पक्षसम्म बृहत छलफल गरेर यो बिड क्यापासिटी चाहिँ हामीहरू ल्याउँछौँ भन्ने जुन वचनबद्धता व्यक्त गर्नुभएको छ। र त्योभन्दा बाहेक धेरै बुँदाहरू राम्रा छन्।
तपाईँहरूले यो छैटौँ संशोधन हुनुभन्दा अगाडि देशभरिका व्यवसायीहरूसँग बृहत र गहन छलफल पनि गर्नुभएको थियो, होइन?
हजुर,
राष्ट्रिय भेला नै तपाईँहरूले बोलाएर सुझाव माग्नु भएको थियो, त्यो सुझाव पेस गर्नुभएको थियो। तर पनि सरकार किन यस्तो हुन्छ? जस्तो तपाईँको एसोसिएसन मात्र होइन, नेपालका अरू एसोसिएसन अहिले पनि कतिपय आन्दोलित छन् एसोसिएसनहरू, किन यो सरकारले किन यसरी चाहिँ सरकारवालासँग छलफलै नगरी, सरकारवालाको भावना मर्म नै नबुझी किन यस्ता नीतिहरू निर्णयहरू गर्छ? के लाग्छ तपाईँलाई? तपाईँ त नजिक रहेर चाहिँ बुझ्नु भएको छ, होइन?
सरकारले सम्बन्धित निकायका मान्छेहरूलाई र सरोकार निकायका जुन व्यवसायीहरूलाई साथ नलिकन र यो जुन वार्तामा नराखिकन आफू खुसी जुन यो संशोधनहरू गर्ने कुराहरू आएको छ, यसले हामीलाई होइन कि सरकारलाई पनि सोच्न बाध्य बनाएको छ अहिले वास्तवमा।
रोशन सर, किन यस्तो गर्छ सरकारले? वास्तवमा अहिले मात्र होइन, विगतका सरकारहरूको पनि यस्तै खालको रवैया देखिन्थ्यो, होइन? भनेको त्यो विश्वास नभएर हो, व्यवसाय निजी क्षेत्रप्रति विश्वास सरकारसँग छैन भन्ने हो?
मलाई उहाँहरूलाई जसले चलाउँछ नि, उहाँहरूलाई जसले चलाउँछ र थायी सरकार
जस्तो योभन्दा अघिल्लो एपिसोडमा हामीले नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहज्यूसँग छलफल गरेका थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीज्यूसँग चाहिँ करिब 1.5 घन्टा छलफल भयो, त्यस पछाडि प्रधानमन्त्रीज्यूले वास्तविक समस्या चाहिँ बल्ल बुझ्नुभएछ, उहाँलाई बुझाइएको अर्कै रहेछ।
हो,
त्यसपछि तपाईँहरूको टोलीले प्रधानमन्त्रीज्यूसँग भेटिसकेपछिको प्रधानमन्त्रीज्यूको भर्सनै बेग्लै भयो भन्दै हुनुहुन्थ्यो।
सही कुरा, सही कुरा।
किन यस्तो हुन्छ रोशन सर? किन सत्य कुरा किन त्यहाँसम्म पुग्दैन क्या?
अब हामीले यो दोष दिएका होइनौँ। वास्तवमा मैले अघि पनि भने सरकार चलाउने, देश चलाउने राजनीतिक पार्टीले हो, राजनीतिक पार्टीले चलाउँछन्। तर उहाँहरूलाई दिने जुन सल्लाह सुझाव दिने र थायी रूपमा सरकार चलाउने, थायी सरकार चलाउनेहरूले गर्दा यो उहाँहरूको गलत निर्देशन र गलत सुझावहरूले गर्दाखेरि चाहिँ सरकार यसरी असफल भइरहेको हो कि जस्तो लाग्छ। अहिलेको सरकार मात्रै होइन, विगतका सरकारहरू पनि हामीले भेट्दाखेरि गरिदिन्छौँ भन्नुहुन्छ उहाँहरू, तर आउँदाखेरि ठ्याक्कै त्यसको अपोजिट किसिमको चाहिँ जस्तो उल्टो किसिमको ऐन नियमहरू आइदिन्छ, हरेक कुराहरू त्यसरी आइदिँदाखेरि।
जस्तो अहिले तपाईँहरूको बिचमा सहमति भयो एक वर्षका लागि यो निर्माणको समयावधि बढाउने भन्ने कुरा, जुन कुरा तपाईँहरूको अधिवेशनमै चितवनमै प्रधानमन्त्रीज्यूले त्यति बेलै बोल्नु भएको थियो, होइन?
यो 72 सालमा बोलेको कुरा हो।
72 सालमा बोल्नु भएको थियो चितवनको अधिवेशनमा,
72 सालमा चितवनको हाम्रो साधारण सभामा प्रधानमन्त्रीज्यूले बोल्नु भएको थियो र त्यो कुरालाई अस्ति अब हाम्रो अध्यक्षज्यू जानुभएर अध्यक्षज्यूले त्यहाँ कुरा गर्दाखेरि उहाँले हाँसोको रूपमा लिनुभयो, त्यसलाई चाहिँ अझै भएको छैन, तपाईँले दिएको गैँडा पनि मसँग बुढो भइसक्यो भनेर हामीले त्यहाँ उपहारको रूपमा चाहिँ उहाँलाई गैँडा दिएको थियौँ। चितवनमा 72मा गैँडा दिएको थियौँ, त्यो गैँडा पनि अब त बुढो भइसक्यो होला, तपाईँहरूको अहिलेसम्म यो समस्या समाधान भएको छैन भनेर उहाँले सोद्धाखेरि उहाँहरूलाई एउटा कुरो के गरियो भनेदेखि निर्माण व्यवसायी भनेका यो देशका राम्रो कुनै हिसाबले बुझाइएन उहाँहरूलाई चाहिँ, नराम्रो हिसाबले मात्रै यिनीहरूले पेस्की लिन्छन्, पेस्की लगेर अन्यत्र रूपमा प्रयोग गर्छन्, काम गर्दैनन्।
72मा।
यिनीहरूलाई चाहिँ कसरी हुन्छ यो देशबाट पलायन हुने किसिमको मात्रै ऐन नियमहरू बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ सुझाव दिए जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि अब यो हामी सरकारसँग जो राजनीतिक पार्टीले चलाइरहेको सरकारहरू हुनुहुन्छ उहाँहरूसँग हामी के अनुनय विनय गर्छौँ भनेदेखि तपाईँहरूले हामीलाई राख्नुहोस्, सहयोग माग्नुहोस्, हामी दिन तयार छौँ। हामीले आन्दोलनमा पनि हामीले भद्र नारा बनाएको थियौँ, हामीले सरकारका हामी सहयोगी हौँ, सरकारका हामी चाहिँ सारथी हौँ भनेर हामीले नारा बनाएका थियौँ। हामीले त्यो अपशब्दहरू त्यस्ता केही शब्दहरू हामीले प्रयोग गरेनौँ।
त्यो त हो नै, तपाईँहरू बिना अहिलेका प्रधानमन्त्रीज्यूले लिनुभएको सुखी नेपाली समृद्ध नेपाल यदि कसैको सहयोग प्रत्यक्ष हुन्छ भने त्यो निर्माण व्यवसाय नभए सम्भव छैन।
हामी सरकारको निर्माण व्यवसायी उहाँको सपना साकार पार्नलाई नै यो देशका निर्माण व्यवसायीहरूभन्दा बाहेक अरू छैन।
अब यो सातौं संशोधन आइसक्यो, होइन? अब ऐन बन्ने प्रक्रियामा छ। अब तपाईँहरूको अहिलेको एजेन्डा चाहिँ के हो? तपाईँहरूले भन्दै आउनु भएको छ तपाईँहरूको आन्दोलन फिर्ता लिएको होइन, स्थगन गरिएको, फेरि कुन बिन्दुमा पुगेपछि फेरि सुरु हुने अवस्था होला?
अहिलेको आन्दोलन स्थगित हामीले किन भनेका हौँ भनेदेखि असारको महिना छ, हाम्रो वर्षभरि गरेको कामहरूको भुक्तानी लिनुपर्नेछ। राज्यले एउटा सम्बोधन गरिदियो, म्याद थपको समस्याको सम्बोधन गरिदियो। अब यसलाई हामीले कार्यान्वयन तहमा अब लिएर जाँदैछौँ। कतिपय कार्यालयहरूले सूचना निकालिदिनु भएको छ, उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। र कतिपय कार्यालयले अझै पनि यही सरकारले गरेको निर्णयलाई पनि अझै घुमाउने प्रपञ्च उहाँहरूले चाहिँ अझै गरिराख्नु भएको छ। हामीले उहाँहरूलाई हामी अझै के भन्छौँ भने भोलि हामीले वार्निङ दिन्छौँ उहाँहरूलाई चाहिँ। वास्तवमा म यही फोरमबाट उहाँहरूलाई वार्निङ दिन्छु, भोलि उहाँहरूको विरुद्धमा हामीले आन्दोलन गर्नु नपरोस् भनेर मैले चाहिँ यहीँबाट म उहाँहरूलाई आन्दोलन के अरे साथीहरूलाई चाहिँ म वार्निङ दिन चाहन्छु। र केही कार्यालयहरूले सूचना गोर्खापत्रमा बकाइदा सूचना जारी गरेर आउनुहोस्, निवेदन दिनुहोस्, तपाईँहरूको म्याद थप हुन्छ भनेर उहाँहरूले भनिराख्नु, सरकारी निकायको भनिराख्नु भएको छ भने कुनै कार्यालयहरूले चाहिँ तपाईँको उहाँहरूले चाहिँ यो हुँदैन, तपाईँहरूको जरिवाना लगाउनुपर्छ, किन नलगाउने जरिवाना, र यो 50% म्यादभन्दा बढीकोलाई मात्रै यो म्याद थप हुन्छ भनेर उहाँहरू आफै एउटा चाहिँ इन्जिनियरहरू भए पनि उहाँहरूले चाहिँ वकिलको रूपमा चाहिँ उहाँहरूले चाहिँ यसलाई बहसको रूपमा अगाडि ल्याइराख्नु भएको छ, फरक ढङ्गले यसलाई व्याख्या गरिराख्नु भएको छ।
फरक ढङ्गले व्याख्या गरिदिनु भयो त्यही निर्णयलाई। यति बेला असारको बेला छ होइन, धेरैजसो कामहरू अब यो बिचको एक महिना रोकियो पनि, तपाईँहरूको आन्दोलनका कारणले कतिपय कामहरू रोकिएका छन्। अहिले धमाधम कामहरू भइरहेका छन् एकातिर होइन। यो अबको तपाईँहरूको ऐन सँगसँगै यो नियमावली त अब ऐनले गाइडेड नयाँ ऐन संशोधन भएपछि नियमावली स्वतः संशोधन हुने भइगयो होइन।
हुन्छ हुन्छ हुन्छ,
अब ऐनमा चाहिँ तपाईँले ठ्याक्कै यो यो मुद्दाहरू चाहिँ हाम्रो तर्फबाट आउनुपर्छ भन्ने, विशेष गरी व्यवसायी मैत्री भन्दा नि तपाईँहरूको व्यवसाय मैत्री खालका यी यी कुरा आउनुपर्छ भन्ने केही तयारी गर्नुभएको छ?
व्यवसाय मैत्री आउनुपर्छ। एउटा त जुन यो हामीले सानो व्यवसायको लागि भनेर हामीले उठाएका मागहरू छन् 5 करोडसम्मको एउटा त्यो छँदैछ।
एउटा त्यो कुरा हो।
र अर्को भनेको तपाईँको यो एउटा एकदम अहिले समस्याको रूपमा निस्किएको तपाईँको उपभोक्ता समितिबाट जुन गराउने यो परिपाटी छ, अब यसलाई तपाईँको न डिजाइन चाहिन्छ, न ड्रइङ चाहिन्छ, न त्यसमा चाहिँ तपाईँको न गुणस्तर परीक्षण गर्नुपर्छ, केही नपरिकन एउटा न प्राविधिक चाहिन्छ। त्यसलाई प्राविधिकले एकजना तपाईँको अहिले एकजना गाउँपालिकामा एकजना ओभरसेयर हुन्छन्, उसले कतिवटा त्यो निरीक्षण गर्न सक्छ, कति त्यो काम गुणस्तरीय भयो कि भएन, त्यो काम चाहिँ त्यो ड्रइङ डिजाइन अनुसार छ कि छैन भन्ने कुराहरू उहाँले कति निरीक्षण गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो उपभोक्ता समितिको जुन 1 करोडसम्मको काम छ त्यसलाई खारेज गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। त्यस्तै गरेर त्यही
यो कुरामा त तपाईँको राजनीतिक दलका प्रतिनिधिहरूको कहाँनिर सहमति होला र?
अब यसलाई उहाँहरूले अलिकति सहमति गर्नुपर्छ जस्तो लाग्छ, किनकि योभन्दा अगाडिको महालेखा यो परीक्षकको जुन प्रतिवेदन छ उहाँले पनि यसलाई चाहिँ कडा रूपमै प्रहार गर्नुभएको छ। वास्तवमा यसलाई तपाईँको अरबौँ रुपियाँ चाहिँ यो उपभोक्ता समिति मार्फत गएको कामहरू दिगो पनि छैन।
उपभोक्ता समिति मार्फत गयो नि काम गर्ने त निर्माण व्यवसायीहरूले नै देखिएको छ कतिपय ठाउँमा होइन।
होइन, हामी त्यस्तालाई होइन, हामी त्यस्तो निर्माण व्यवसायहरूलाई त हामी कारबाही नै गर्छौँ, हामी कारबाही गर्छौँ। र हामीले हेभी इक्विपमेन्ट भने पनि हाम्रो हेभी इक्विपमेन्ट व्यवसायी पनि हाम्रा चाहिँ वस्तुगत सङ्घमा पर्छ हाम्रो। त्यसले गर्दा हामी उहाँहरूलाई पनि भनेका छौँ, हामीले हेभी इक्विपमेन्ट पनि तपाईँहरू नदिनुहोस् भनेका छौँ। त्यति हुँदा हुँदै पनि अब केही साथीहरूले अब अहिले त तपाईँको स्थानीय निकायका वडा अध्यक्षहरूसँग, गावी गाउँपालिकाका अध्यक्षहरूसँग सबैसँग पनि अब हेभी इक्विपमेन्टहरू उहाँहरूले आफैले खरिद गरेर राख्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रा व्यवसायभन्दा पनि उहाँहरू आफै राजनीतिक पार्टी पनि उहाँहरूै हुनुहुन्छ, राजनीतिक चलाउने पनि उहाँहरूै हुनुहुन्छ र त्यो विकास निर्माणका कामहरू पनि उहाँहरू आफ्नै नातागोताका मान्छेहरूका इक्विपमेन्टहरूबाट कामहरू गरिराख्नु भएको छ।
अब रोशन सर, हामी अन्त्यमा छौँ, अबको बाटो के हो? आम निर्माण व्यवसायी र सरकार र सँगसँगै आम जनतासँगको अबको सम्बन्ध कस्तो? किनभने हिजोका दिनमा आम जनताले निर्माण व्यवसाय यस्ता हुन् भनेर चाहिँ औँलो उठाइरहँदा, सरकारले यस्तो हो भनेर औँलो उठाइरहँदा, ब्युरोक्रेसीले पनि यस्तो हो भनिरहँदा तपाईँहरू चाहिँ प्रतिकार गरिरहनु भएको थियो। आज चाहिँ करिब करिब भनौँ न सरकारले पनि तपाईँको समस्या बुझेको छ। सबभन्दा ठुलो उपलब्धि चाहिँ यो बिचको त्यो पनि भएको छ। यो बिचमा आम जनताले पनि वास्तवमा निर्माण व्यवसायीहरूको पीडा समस्या के रहेछन् भन्ने बुझ्ने अवसर पाएका छन्। अब तपाईँहरूको बाटो के हुन्छ?
हामीहरूमा पनि अब सबैजना सही छौँ, सबैजनाले गरेको काम गुणस्तरीय छ हामीले भन्दैनौँ। हामीहरूमा पनि त्यो कमी कमजोरीहरू छन्, कसैले जानाजानी गरेको होलान्, कसैले अन्जानमा त्यो कामहरू भएका होलान्। त्यसले गर्दाखेरि अब यसतर्फ हामीहरू सचिनुपर्छ।
सचिनुपर्छ। र यसलाई मैले यसमा अर्को कुरो के भन्छु भने राज्यले काम लगाइसकेपछि उसले दिनुपर्ने भुक्तानीहरू समयमा दिनुपर्छ। समयमा नदिएपछि त्यो व्यवसायी 10 ठाउँमा गएर ऊ हन्डर खान्छ, उसले तिर्नुपर्ने ठाउँमा ऊ आफै बेइमानी हुन्छ, बेइमान बनाइन्छ।
ऊ आफै बेइमानी हुन्छ, राम्रो इमान्दार निर्माण व्यवसायलाई बेइमान बनाइन्छ।
यो बेइमान बनाउने अरू कोही होइन, सरकारले बनाएको हुन्छ। सरकारले भनेको टाइममा भुक्तानी दिँदैन, भुक्तानी नदिएपछि आज भन्यो भोलि भन्यो, निर्माण सामग्री नलिकन काम हुँदैन, निर्माण सामग्रीको भुक्तानी दिन सकिँदैन। त्यसले गर्दाखेरि हरेक क्षेत्रमा अहिले हामीलाई अलिकति बेइमान बनाउने काम पनि जुन निकायले काम दियो त्यो निकायहरूबाट चाहिँ हामीलाई भइरहेको छ। त्योतर्फ पनि नेपाल सरकार पनि सच्चिनुपर्छ र नेपाल सरकारले गर्नुपर्ने जति पनि कामहरू छन् त्यो सम्पूर्ण कामहरू सम्पन्न गरेपछि बल्ल बोलपत्रहरू प्रकाशित गरिदिनुपर्छ र त्यो गरेर निर्माण कार्यको सुरुवात जुन गर्दै जान्छौँ र त्यसमा कुनै पनि बाधा अडचन हुनु हुँदैन। त्यसमा दुवै पक्ष, त्रिपक्ष भनौँ न, त्यहाँको जनता, नेपाल सरकार र जो काम गर्ने व्यवसायी हुन्छ त्रिपक्षकै त्यो चाहिँ एउटा जिम्मेवारी लिएर चाहिँ अगाडि बढ्नुपर्छ।
रोशन सर, अहिले जनताको धेरै ठुलो अपेक्षा छ, स्थायी सरकार छ, यो संविधान निर्माण पछिको सरकार छ, अब विकासको सरकार छ, के धेरै कुरा हुन्छ भनेर अपेक्षा छ आम जनताको। यति बेला तपाईँहरूले निर्माण व्यवसायीले पनि अलि संयमता, अलि धैर्यता अपनाउनु पर्ने हो कि भन्ने लाग्दैन कतै?
होइन, हामीले धैर्यता त हामीले अपनाएकै हो नि। आन्दोलनकारीको रूपमा हामीहरू चित्रण नहोस् भनेरै हामीले अस्ति पनि त्यही कुरा गऱ्यौँ। हामीले आन्दोलनकारी होइन, हामीहरू विकास निर्माणमा जेठको बेला छ, जेठ र असार भनेको अन्तिम महिना हो। त्यो बेलामा सबैजना काममा खटिनुपर्ने बेलामा अधिराज्यभरिबाट सबै साथीहरू त्यो किन जम्मा भयो त? केही आफूलाई समस्या परेन न आयो। उहाँहरू आफ्नो पेसा व्यवसाय मात्र होइन, आफू पनि आफ्नो घरबार सबै विहीन हुने अवस्थामा उहाँहरू पुर्नुभयो, आफ्नो बालबच्चा सबै बेहाल हुने अवस्थामा उहाँहरू पर्नुभएको कारणले उहाँहरू आउनुभयो। हामीले संयोगता नअपनाएकै होइन, हामीले अपनाएको हो। तर केही बुँदाहरू, धेरै बुँदाहरू राम्रा हुँदाहुँदै पनि केही बुँदाहरूले नेपालका व्यवसायीहरूलाई यो देशबाटै जुन यो पेसाबाट पलायन हुने गरी आएको थियो, त्यसले गर्दाखेरि मात्रै नेपालका निर्माण व्यवसायीहरू अलिकति
तपाईँ व्यवसायीहरू र सरकार बीचको मतभेदका कारण आम जनताको विकासको अपेक्षा चाहिँ तुषारापात नहोस् भन्ने कुरा नै हो मूल
होइन। हामीले सरकारसँग पनि, सरकारले पनि अब यो जानी नजानी अन्जानमा यस्तो भयो होला भन्छौँ हामी। सरकारसँग पनि हाम्रो झगडा होइन, हाम्रो विमति होइन सरकारसँग। हामीलाई एउटा मात्रै के भने दुःख मन के थियो भने यो आउनुभन्दा अगाडि, नियमावली आउनुभन्दा अगाडि सरकारले केही 5-10 मिनट मात्रै यस्तो यस्तो आउँदैछ, के छ तपाईँहरूको भर्सन भनेर सुन्दै पनि हुन्थ्यो। र त्योभन्दा अगाडि हामीले विभिन्न निकायहरूमा लगेर चाहिँ हामीले ज्ञापन पत्रहरू बुझाएका थियौँ, हाम्रो यो अनुसारको संशोधन हुनुपर्छ भनेर हामीले राखिदिएका थियौँ। त्यही अनुसार मात्रै आएको भए पनि अहिलेको यो काम बन्द हुनुपर्ने अवस्था आएन। र एउटा कुरो के हो भनेदेखि काम बन्द गर्नुपर्ने हामीले त एउटा फाइदा लियौँ, यो काम अहिले हाल्न सक्ने अवस्थै थिएन, सरकारले त्यो वातावरण बन्द गरिदिएको थियो। जबकि बिड क्यापासिटीको कुरा थियो, बिड क्यापासिटीमा तपाईँको वर्क इन ह्यान्ड योभन्दा अगाडिको काम कति छ त, मसँग काम कति छ त्यसको आकलन गर्नु पर्यो, त्यो काम सबै लेख्नुपर्छ त्यहाँ बुँदागत रूपमा, यहाँ काम यहाँ छ, यति यो काम यति पर्सेन्ट सकियो, यो काम यति पर्सेन्ट सकियो भनेर त्यो काम जम्मैले एउटा काम मात्रै छुट्यो भने त्यो फर्म ब्ल्याकलिस्टमा जान्छ, ब्ल्याकलिस्टमा जान सक्ने र उसलाई कारवाही हुन सक्ने प्रावधान थियो। त्यसले गर्दाखेरि पनि हो। र अर्को कुरो के थियो भनेदेखि अहिले निस्केको बोलपत्रहरूमा भाग लिन सक्ने सम्भावना थिएन, ऊ क्यापासिटी फुल भइसकेको थियो, सबै नेपालका निर्माण व्यवसायहरूको क्यापासिटी फुल भइसकेको थियो र त्यो टेन्डरमा भाग लिन सक्ने अवस्था पनि थिएन। त्यसले गर्दाखेरि अब हामीलाई त नेपाल सरकारले साथ दिएको, टेन्डर त्यो बहिष्कार गर्नको लागि नेपाल सरकारले हामीलाई साथ दियो र त्यही साथसाथै हामीले पनि यो आन्दोलन घोषणा गऱ्यौँ। र नेपाल सरकारमा हामी जाँदाखेरि जहाँ जाँदा पनि हामीले यही भन्यौँ, इमान्दारिताका साथ हामीले चाहिँ यसलाई चाहिँ नेपाल सरकारले गरेको आन्दोलनलाई साथ नेपाल सरकारले नै दिएको हो।
बडो इमान्दारिताका साथ भन्नु।
यसलाई हामीले धेरै ठुलो आन्दोलन हामीले गर्नै परेन र यसलाई हामीले चाहिँ नेपाल सरकारलाई धन्यवाद पनि दिन्छौँ। यति छिटो जुन हाम्रो मागहरूलाई सम्बोधन गरिदिनु भयो नेपाल सरकारलाई हामीले चाहिँ मुरीमुरी धन्यवादै दिन चाहन्छौँ, यसलाई दिनैपर्छ।
हुन्छ रोशन सर, आम जनताले जुन तपाईँहरूलाई पछिल्लो समय बढी विश्वास गरेका छन्, हिजोभन्दा आज झन् विश्वास गरेका छन्, त्यो विश्वास कायम रहोस् र नेपाल सरकारसँगको सम्बन्ध समन्वय झन् उच्चतम रहोस् र फेरि यस्ता खालका आन्दोलन गर्ने दिन नआओस्। आम जनताको अपेक्षा त्यही नै छ।
नआओस्, हाम्रो पनि चाहना त्यही हो।
यहाँलाई यो स्टुडियोमा आइदिनु भयो, छलफल गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, यहाँलाई पनि धन्यवाद।